मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्ला 4 दिनको कहाँबाट विवेचना गर्ने, कहाँबाट विश्लेषण गर्ने, त्यो अवस्थाको चित्रण कसरी गर्ने, भदौ 23 र 24 क्रान्ति र कलङ्क यी दुईटै उदाहरण बोकेर आएका ती दिनहरू, यसका धेरै व्याख्या भइसकेका छन् हाम्रै कार्यक्रममा एकलाप मार्फत पनि। त्यसैले अब चाहिँ यो असङ्गठित विद्रोह के हो, यसको अलिकति सैद्धान्तिक, व्यावहारिक, दार्शनिक कुरा र अब कसरी अगाडि बढ्छ, यही विषयमा हामी लेखक, विश्लेषक, भू राजनीतिमा निरन्तर रूपमा कलम चलाइरहनुभएका, बोलिरहनुभएका यात्री मिडियाका नियमित तथा स्थायी अतिथि अरुण कुमार सुवेदीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
असङ्गठित विद्रोह मैले पहिलो पटक हाम्रै कार्यक्रम मार्फत तपाईँले भन्नुभएको, यो अहिले होइन, यो तपाईँले मलाई लाग्छ भन्नुभएको एक दशक भइसक्यो,
एक दशक त अलिक भएको छैन होला।
करिब करिब जे होस् 5 वर्षभन्दा बढी भयो कि असङ्गठित विद्रोह हुन सक्छ, यसमा सतर्क हुनुपर्छ भनेर भन्दा तपाईँलाई खिसीट्याउरीको पात्र बनाउँथे। तपाईँलाई कसरी आकलन हुन्थ्यो त?
टिकाजी, सर्वप्रथम यो यसपालिको असङ्गठित विद्रोहमा दिवंगत हुनुभएका जो होनहार युवा भनौँ या बच्चाहरू, किशोरहरू र सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र शोकसन्तप्त परिवारप्रति समवेदना र कहीँ न कहीँ एउटा नागरिक र लामो समयसम्म राजनीतिक सक्रियता भएको व्यक्ति म र म आफूले पनि अनुमोदन गरेका दलहरूले गरेको शासन प्रणाली, यद्यपि म कुनै प्रणालीमा औपचारिक पद धारण गरेर र दायित्व लिएर बसेको पात्र होइन, उनीहरूले नै शासन गरेको अवस्थामा यस्तो परिघटना घटेकोमा म नेपाली जनताप्रति क्षमा प्रार्थी पनि छु। र जो दोस्रो दिन जस्तो प्रकारको कोल्याटरल ड्यामेजहरू भए त्यसले वास्तवमा म प्लावित भएको छु र यसले जुन प्रकारको उपरान्त वातावरण निर्माण गर्नेछ त्यसको असर केसम्म होला र त्यसको प्रभाव अबको लगानीकर्ता र रोजगारको परिस्थिति र राजस्वको स्थिति र राज्यको आर्थिक प्राणमा कस्तो असर पर्ला, त्यसले चाहिँ मलाई एकदम यति ठुलो पीडाबोध भएको छ कि भनी साध्य छैन। यसबाट मैले सुरु गरेँ। अब म असङ्गठित विद्रोहमा आउँछु। विशेष गरेर 63 साल पछाडि अन्तरिम संविधान मार्फत र 72को संविधान पश्चात मैले चाहिँ यो असङ्गठित विद्रोहको कुरा गरे हो। 72को संविधान एक दशक भयो, तर त्यसको केही समय पछाडि जब पहिलो कम्युनिस्ट पार्टीको सरकार बन्यो त्यस पछाडि नै होला मैले यो कुरा गरेको। कुनै पनि देश चाहिँ अगाडि बढ्नका लागि सबभन्दा महत्त्वपूर्ण कुरा भने दुईटा विषय हुन् हाम्रो जस्तो देशको लागि, अरूलाई पनि। एउटा, तपाईँले आर्थिक नीति कस्तो लिँदै हुनुहुन्छ त्यसले देशको आर्थिक अवस्था, विकास र सन्तान दरसन्तानको भविष्यलाई सुनिश्चित गर्छ, पहिलो। दोस्रो हो परराष्ट्र नीति। यो दुईटै कुराले मात्रै थेग्ने हो कि मुलुक।
अझ हाम्रो अर्को पनि शब्द छ, तपाईँसितै कुरा गरेको, Nepal is cockpit of Asia है।
हो नि,
Nepal is cockpit of Asia हो भने हाम्रो परराष्ट्र नीति र आर्ट अफ सर्भाइभल कस्तो हुनुपर्छ, यो दुईटा कुरामा म आफू चाहिँ क्लियर थिएँ। मलाई मेरो दृष्टिकोणमा कुनै प्रकारको भ्रम थिएन। हाम्रो आर्थिक रियालिटी, जियोपोलिटिकल रियालिटीको बारेमा बकाइदा म जानकार थिएँ। र जब आर्थिक नीतिहरू त्यस पछाडि निर्माण हुन थाले, यसले अब आर्थिक सङ्कुचन हुन्छ, रोजगारका अवसरहरू निर्माण हुँदैनन्, लगानीका अवसरहरू निर्माण हुँदैनन्, राज्यलाई यति धेरै व्यवहार थोपरिदिन्छ कि राज्यले त्यो व्यवहार को कारणले सार्वजनिक कर्जाहरू बढ्दै जान्छ, राजस्व सङ्कलन घट्दै जान्छ, राज्यले अनिवार्य रूपमा ठहराएको जुन सामाजिक दायित्व अन्तर्गत, सामाजिक सुरक्षा अन्तर्गतका दायित्व पुरा गर्न नसक्ने अवस्था बढ्दै जान्छ। र यसले जुन नेपालभित्र, नेपालको सरहदभित्रै जतिखेर पनि रहिरहेको युवा पिँढीमा व्यापक रूपमा चाहिँ एउटा विकर्षणको र आक्रोशको स्थिति निर्माण गर्छ। किन उपभोक्तावादले र संसारमा भएको प्राविधिक विकास, टेक्निकल विकास, डिजिटल विकास जे भन्नुहोस् है, त्यो विकासले आवश्यकताहरू बढी थपिँदै जान्छ। मान्छेको आवश्यकता बढ्छ नि। म यो उमेरको भएँ, आजभन्दा 30 वर्ष अगाडिका मेरा जो वैयक्तिक आवश्यकताहरू थिए त्योभन्दा आजको उमेरका मेरा वैयक्तिक आवश्यकताहरू बढी छन्। यो टेक्नोलोजिकल डेभलपमेन्टले हो, टेक्नोलोजिकल डेभलपमेन्टले तपाईँका आवश्यकताहरू बढ्ने,
परिवेशले निर्धारण, यथार्थ झन् खस्किने।
आएका सम्भावना र अवसरहरू खुम्चिने, त्यो अवस्थाले मानिसहरूमा झन् सेग्रिगेसनको परिस्थिति पनि, एउटा ती सबै सुविधाहरू प्रयोग गर्न सक्ने, एउटा गर्न नसक्ने, त्यो बिचमा जुन वर्ग विभेद हुन्छ त्यसले पनि एउटा आक्रोशको वातावरण गर्छ गर्न नसक्नेहरूको बिचमा। अनि गर्न नसक्नेहरूले यत्न गर्दाखेरि इलिगल कामहरू पनि बढ्छन्, तर त्यो इलिगल काम त कम मान्छेले नै गर्छ, बाँकीको हकमा एकदम असन्तुष्ट भएर एउटा विद्रोहको भावना निक्लिन्छ। त्यो विद्रोहको भावना चाहिँ र त्यो एउटा त आधार थियो। अर्को आधार हामीहरूले करिकुलम कस्तो बनाइरहेको छौँ युनिभर्सिटीबाट, शिक्षा, यसको बारेमा मैले धेरै ठाउँ बोलेको छु। शिक्षाले आवश्यकता, उसका दैनिक आवश्यकता र अरूले उपभोग गरिरहेको अरू मान्छेहरूको जीवन स्तर, ती सबै कुराले उसलाई पोलिटिकल्ली कन्सर्न बनायो। तर पोलिटिकल लिटरेसी र एकदम कमजोर भयो। देशको चाहिँ मतलब सांस्कृतिक पहिचानदेखि लगाएर इतिहासको बारेमा पनि हामीले धेरै कम नयाँ पिँढीहरूलाई जानकार गरायौँ। त्यसले गर्दाखेरि politically least literate but politically concern जमात निर्माण हुँदै थियो। पोलिटिकल्ली लिस्ट लिटरेट र पोलिटिकल्ली कन्सर्न जमात तपाईँले शिक्षाबाट निर्माण गर्दै हुनुहुन्छ। यतापट्टिबाट इकोनोमिक पोलिसीले अघि मैले भने जस्तो वातावरण निर्माण गर्दै हुनुहुन्छ। अब यसलाई थेगेको भनेको मोरलेस के भने फरेन पोलिसीले अलिकति थेगिराखेको थियो हामीहरूले है। यी दुईटा वातावरणले चाहिँ फरेन पोलिसीले थेगिराख्या। अर्को थेगेको कारण के थियो भने ठुलो युवाहरूको ठुलो जमात चाहिँ बाहिर थियो, अनि त्यो बाहिरको जमात त यहाँ भौतिक रूपमा उपस्थित भएर केही गर्न सक्दैन, बाहिरबाट असन्तुष्टि मात्रै व्यक्त गर्छ नि त। तर त्यसको बावजुद पनि अहिले आएर हेर्नुहोस्, आजको जो जेनजी भाइ बहिनीहरू निक्ले नि, अब हामीहरूले त छोराछोरी नै भनौँ है, जेनजी छोराछोरीहरू निक्ले नि,
छोराछोरी भतिज कतिपय अर्थमा त नाति पुस्ताका पनि
नाति पुस्ताका पनि होइन। अब हामीहरूको पालामा त जुन राजनीतिक आन्दोलनमा म थिएँ, छोरी नै दिँदैन थियो र पो लेट बिहे भएर अहिले छोरा त्यस्ता भए त नभए मेरा पनि नाति त्यत्रा हुन्थ्यो होला होइन।
हुन्थ्यो।
अनि हामी के कुरा गर्दै थियौँ, अलिकति टिटबिटतिर लाग्यो।
देशभित्रको
देशभित्र पनि हेर्नुहोस् त तपाईँले, वास्तवमा विद्रोह गर्नुपर्ने पिँढीले होइन, किशोर पिँढीले विद्रोहमा आयो नि। किन विद्रोह गर्ने त्यो पिँढी त धेरै बाहिर छ। यो एक किसिमले के छ भने अब यो किशोरहरूको टिन्सहरूको विद्रोह धेरै देखियो यसपालि। त्यहाँ तपाईँले त्यो भिडियो क्लिप हेर्नुभयो भने धेरै टिन्सहरूलाई देख्नुहुन्छ।
भिडियो क्लिप मात्रै होइन, म त 23 गते त लगभग 11 बजेदेखि 2 बजेसम्म त माइतीघरदेखि बानेश्वरको क्षेत्रमै छु, ओहोरदोहोर गरिरहेको छु। के हो यो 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 यसले के सङ्केत गर्छ, यिनीहरूको मनोभावना के हो, होइन? त्यहाँ अराजक पनि थिए, उत्साहित पनि थिए, बुलेट बाइक चलाउने पनि थिए, अनेक पानी वितरण गर्ने पनि थिए, सबै रङहरू थिए कि त्यहाँ।
अनि त्यो अब त्यसलाई त अनि त्यो स्थिति चाहिँ यो कारणले मैले चाहिँ प्रेडिक्ट गरिरहेको थिएँ कुनै न कुनै दिन विस्फोट हुन्छ। यो पनि धेरैचोटि तपाईँले प्रयत्न गर्यो नि, जस्तो गत साल मङ्सिर कि कार्तिकमा चाहिँ प्रयत्न गर्यो, तर त्यसको नेतृत्वको नैतिक प्राधिकारको बारेमा मैले व्यक्तिको नाम भनिनँ है, धेरै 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 प्रश्नहरू थिए होइन।
सबैले थाहा पाइसकेका छन् होइन? चैत 15मा त के निम्तो त्यही नेतृत्वका कारणले देखिहाल्यो।
अनि चैत 15मा पनि चाहिँ षड्यन्त्रको थ्योरीको कुरा गर्ने भने अस्ति जे परिघटना गरेर घट्यो त्यस्तै जस्तै परिघटना घटिया हो। तर जसरी त्यो चाहिँ मतलब जसले नेतृत्व गरेर अगाडि बढिरहेको थियो त्यसको नैतिक प्राधिकारमाथि थियो वा के भने केही प्रश्नहरू थिए र त्यसको गन्तव्यको जुन राजनैतिक गन्तव्य थियो त्यो राजनैतिक गन्तव्यमाथि आम जनताको पूर्ण समर्थनको अवस्था निर्माण भएको स्थिति थिएन।
तपाईँले यो एक वर्षको भन्नुभयो, तपाईँले एक वर्षको भन्नुभयो, यस्ता घटनाहरू 2 दशकमा हेर्ने भने 3-4वटा छन्।
तर यो तिन चारवटा घटना
ऋतिक रोशन काण्डबाट उत्पन्न परिस्थिति पनि असङ्गठित विद्रोहकै स्वरूप हो।
विद्रोहको
12 नेपाली इराकमा हत्या भए पश्चात उत्पन्न परिस्थितिको आगजनीदेखि विध्वंस त्यसकै परिणाम थियो। बालाजु गङ्गाबु क्षेत्रमा मोबाइलदेखि लिएर लुटपाट हुने पनि त्यो अर्को आयाम थियो। यता तपाईँको इपिएस कोरिया जाने भाषाको विषयमा त्यहाँ आगजनी भए पछाडि उत्पन्न परिस्थिति, जे भए पनि त्यो जमात त उस्तै उस्तै उमेरसम्म हो नि त।
ती चाहिँ प्रतिक्रियात्मक थिए, ती चाहिँ प्रतिक्रिया उमेर समूह ती चाहिँ अलिकति बढी प्रतिक्रियात्मक थिए होइन। त्यसकारण मैले लगभग लगभग तपाईँले त एक दशक भन्नुभयो, 7-8 वर्षदेखि मैले होइन तपाईँले ल्याउनु, तर 7-8 वर्षदेखि मैले अनवरत रूपमा असङ्गठित विद्रोह हुन्छ भनेर प्रेडिक्ट गरेको कारण चाहिँ त्यो थियो।
मैले त 2 दशककै पनि ल्याएँ पहिले।
तर इमिडिएटली चाहिँ अहिले के भयो भने अहिले इमिडिएटली इग्नाइट हुनु पछाडि चाहिँ हाम्रो फरेन पोलिसीको फेलर र अनि इमिडिएट त्यतिखेर नै अब जस्तो सरकार चाहिँ जुन कारणले अघि मैले भनेको कारणले एउटा विद्रोहको वातावरण निर्माण भइरहेको थियो नि, त्यसलाई नियन्त्रण गर्न चाहिँ वाक प्रकाशन स्वतन्त्रतालाई नियन्त्रण गरेर म यसलाई नियन्त्रण गर्छु भन्ने चाहिँ गलत बाटोमा लागिदियो,
एक त बिरालो कोठाभित्र थियो, छिडी अथवा गल्छेडो झ्याल अथवा ढोका खोलिदिनुको साटो सबै थोक बन्द गरिदियो
बन्द गरिदियो होइन। अनि त्यो बन्द गरिदियो। अब त्यो फेरि के छ भने एउटा फरेन पोलिसीको र डिप्लोमेसीको एउटा ठुलो ब्लन्डर पनि थियो त्यो। त्यतिखेर कसैले याद गरेनन्। र प्रेसिडेन्ट ट्रम्पको ट्रुथमा के लेखेका थिए, त्यसलाई स्ट्याटस भन्छ कि के भन्छ, स्ट्याटस भन्ने
भन्न सकियो। यक्समा स्ट्याटस भन्छ, फेसबुकमा पनि त्यसलाई ट्रुथलाई के भन्छ हामी चलाउँदैनौँ।
ट्रुथमा त ट्रम्पले जे लेखेका थिए त्यो कसैले हेऱ्यो हेरेन, मैले त हेरेको थिएँ होइन। अनि उनले चाहिँ प्रष्ट रूपमा कुनै कुनै राष्ट्रहरूले हामीहरूले चाहिँ करहरू तिरिराख्दाखेरि र नियमित भइराख्दाखेरि पनि हाम्रो देशका कम्पनीहरूको एप्लिकेसनलाई मात्रै दर्ता हुने अनेक किसिमका कानुनी अडङ्गा सिर्जना गरेर काम नगर्न सक्ने स्थिति निर्माण भएका छन् र यसको त काहीँ न काहीँ हामीहरू प्रतिक्रिया व्यक्त गर्छौँ, रिसिप्रोकेसन गर्छौँ भनेर त उनले लेखेका थिए।
के लेखेको थिए?
अब भाषा यही होइन, भाव त्यो थियो है, उनले लेखेका थिए त्यो।
भाव थियो।
अनि के भयो,
त्यो घटना हुनु कति दिन अगाडि
एप्लिकेसन बन्द गरेको 2-3 दिन पछाडि,
भनेको घटना हुनु 2-3 दिन अगाडि,
त्यस्तै होला, मैले ठ्याक्कै डेट भन्न सकिनँ,
किनभने एक हप्ता अल्टिमेटम दिएको थियो सरकारले, भनेपछि त्यसको बिचमा
त्यसको बिचमा होला होइन। अनि त्यही मौका के छ भने अब फरेन पोलिसीमा गल्ती कहाँनिर भयो, यो नभइकन वे फरवार्डको कुरा आउँदैन कि नेपाल चाहिँ लामो समयदेखि अर्को पनि छ, तपाईँले मलाई यसमा त ब्रान्डिङ के के भन्नुपर्छ गर्नै पर्छ। जसै असङ्गठित विद्रोह भने 7-8 वर्ष अगाडि तपाईँसँगै र अरूसित पनि मैले कुरा उठाएको थिएँ, यसको सम्भावना छ, नेतृत्वले यसलाई चाहिँ मतलब सचेत होस्, सिरियसली लिएन र यसलाई केवल केवल इकोनोमिक पोलिसीले मात्रै एड्रेस गर्न सकिन्छ भनेर बोलिरहेका थिएँ।
भयो सचेत होस्।
त इकोनोमिस्ट नै होइनस् भनेर अब गाली गर्छन् त गर्छन् होइन। अब इकोनोमिस्टहरूले के के गरे अब पनि त्यसको पनि मूल्याङ्कन होला उहाँहरूका ब्रान्डेड इकोनोमिस्टहरूले। अर्को चाहिँ फरेन पोलिसीमा पहिलो चाहिँ संविधानमै हामीहरूले फरेन पोलिसी राखेर अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तन हुन्छ र परिवर्तनशील छ त्यस अनुसारलाई आफूलाई एकोमोडेट गर्दै जाने, आफूलाई पनि परिवर्तनको अध्यायमा ढाल्दै जाने कुरालाई अररो बनाएर हामीहरूले छेकिदियौँ। एकदम के अरे असंलग्न र यो पञ्चशील असंलग्न, अर्को पनि छ समदुरी,
पञ्चशील असंलग्न समदुरीको पञ्चशील त आवश्यक हो।
समदुरीको कुरा निकालेर अनि त्यो कुरा राखेर अररो बनाइदिउँ, त्यो पनि पार्सियल्ली। अब त्यो अररो बनाएपछि अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति जसरी परिवर्तन भएको छ त्यो परिवर्तित परिस्थिति अनुसार हामीले हाम्रा राष्ट्रिय चाखलाई केन्द्रबिन्दुमा राखेर हाम्रो परराष्ट्र नीतिलाई अगाडि बढाउन सकेनौँ, अङ्गीकार गर्न सकेनौँ। त्यसो अब राष्ट्रिय चाख र के के हुन् र हामीहरूले के गर्न सकेनौँ भनेर म भन्दै जान्छु। यो नितान्त अब आउने जो अब प्रधानमन्त्रीजी जो आउनु होला, अब अन्तरिम प्रधानमन्त्रीजी, उहाँले त भोलिको दिनदेखि फरेन पोलिसी पनि एड्रेस गर्नु पर्यो, इकोनोमिक पोलिसी पनि एड्रेस गर्नु पर्यो नि।
आन्तरिक मामला यस्तो जर्जर छ, त्यो त परो परो।
पर राष्ट्र चलाउने भनेको 5वटा मन्त्रालयले हो। यो अरू मन्त्री भएका जी अरू मन्त्रालयको मन्त्री भएका चाहिँ व्यक्तित्वहरूलाई मैले कदाचित अवमूल्यन गरेको होइन। सुरक्षाको हिसाबले गृह र रक्षा, परराष्ट्र र अर्थ, अनि त्यसपछि सबैको बाटो र गेट भनेको कानुन हो। यति 5वटा मन्त्रालयहरूले हो कि राष्ट्र चलाउने भने। अनि यो त्यति महत्त्वपूर्ण छ र यसको कुरा त गर्नै पर्छ। हेर्नुहोस्, पहिलो चाहिँ हामी अन्तर्राष्ट्रिय चाहिँ डेमोक्रेटिक कम्युनिटीको एउटा सदस्य राष्ट्र हौँ।
त्यति मात्रै होइन, क्षेत्रीय रूपमा ककपिट भएको राष्ट्र।
राष्ट्र त्यो त छँदैछ जियोपोलिटिकल, र हाम्रो आर्ट अफ सर्भाइभल मैले त्यसैले भनेको। र हामी इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको लिडिङ राष्ट्रहरूको विरुद्धको जहिले पनि विष वमन गरेर लामो समयसम्म राजनीति गर्न सक्दैनौँ र उनीहरूको कोर इन्ट्रेस्टलाई चुनौती दिनु हाम्रो लागि घातक हुन्छ। त्यसो तपाईँले 1.5-2 वर्षदेखिको अनवरत रूपमा नेपालको राष्ट्रसङ्घको प्रतिनिधित्व गरेको भोटिङ प्याटर्नमा हेर्नुभयो भने अनवरत रूपमा we stood with Hamas. Nepali कङ्ग्रेसले परराष्ट्र मन्त्रालय नेतृत्व गरेको बेला पनि हमाससित हामीहरू उपस्थित, हमासको पक्षमा उभिएका छौँ। मैले त यसको त तपाईँसित पनि सबैटा मुखरित रूपमा सार्वजनिक रूपमा विरोध गर्दै आएको।
मैले त तपाईँलाई आलोचनै गरेको थिएँ नि,
तपाईँले आलोचना गर्नु, हमास र प्यालेस्टाइन भने अलग, आज अलग अलग विषय हुन्। हमासलाई अगर हमासको उत्पत्ति नभएको भए गाजा र प्यालेस्टाइनमा नै दुवै ठाउँ चाहिँ प्यालेस्टाइन अथोरिटीको राज्य भएको भए त टु स्टेट थ्योरी त उहिले लागू भइसक्थ्यो नि। त हमासको कारणले नै टु स्टेटमा जान नसक्या हो। अनि हमास इलिमिनेट नगरेको भए आज मोहम्मद अब्बास हमासको कस्टडीमा हुन्थे कि यो नाजिबुल्ला मारिए जस्तो मारिन्थे? यो स्थितिको बारेमा हामीहरूले हेक्का राखेनौँ र हाम्रो सबभन्दा ठुलो ग्लोबल पावर र एसेट्स, त्यसमध्ये पनि नेपाली कङ्ग्रेसको त सबभन्दा ठुलो एसेट्स। म नेपाली कङ्ग्रेसमा बढी केन्द्रित किन हुन्छु भने नेपालमा दलीय शासन पद्धति र सबै दलहरूको आजको दिनमा माउ दल भनेको नेपाली काङ्ग्रेस हो। संसदको गणित धेर होला थोर होला, तर यसको माउ दल भनेको नेपाली कङ्ग्रेसै हो। त्यसकारण यसको बारेमा अलिकति बढी क्रिटिकल पनि छु म। उसैको मान्छेहरू अर्थमन्त्री हुँदाखेरि यस्ता निर्णयहरू भए। संसारको ग्लोबल कङ्ग्लोमरेटलाई लिड गर्ने, ग्लोबल कर्पोरेट कङ्ग्लोमरेटहरूलाई लिड गर्ने, संसारको कर्पोरेट दुनियाँमा सबभन्दा ठुलो राज कसको चल्छ भन्दा इजरायलको चल्छ। अनि
यहुदीहरूको भनौँ न,
टेक होइन, टेक दुनियाँ, टेकवर्डमा कसको चल्छ? इजरायल। तपाईँले संसारका लिडिङ होइन टेक्निकल इन्भेन्सनहरू हेर्नुहोस् को को छन्।
त्यस्तो राष्ट्रलाई संसारको सम्पत्तिको रूपमा प्रयोग गर्नुपर्नेमा हामीहरूले त्यसलाई दुश्मन बनायौँ। यो 3-4 वर्षदेखि एउटा फरेन पोलिसीको सबभन्दा ठुलो हामी चाहिँ मतलब इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको सदस्यको रूपमा हामीहरूले जे गर्नुपर्थ्यो त्यो गलत निर्णय गऱ्यौँ। एक। दोस्रो, यहाँ अब तुरुन्त त त्यही एप्लिकेसनहरूको कुरा भइहाल्यो हेर्नुहोस्। अनि भारतसँगको सम्बन्ध हाम्रो के हो, चीनसँगको सम्बन्ध के हो, हाम्रा डिपेन्डेन्सी इक्वेल छन् चीन र भारतसँग?
समदुरी भन्ने शब्दै त्यसो हुँदैन।
जस्तो इक्वेल छन् हाम्रो डिपेन्डेन्सीहरू। अनि तपाईँ के अरे रसियासित के हो, अमेरिकासित के हो हाम्रो सम्बन्धका आधारहरू? अहिले पाँचवटा मैले एउटा यो इजरायल फ्याक्टर भने होइन, इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको मेम्बरको रूपमा भारत र अमेरिकाका बारेमा एउटा अनवर
म ऐतिहासिक कुरा स्मरण पनि गरौँला। 2016 सालमा फेरि हामी नै त्यस्तो देश हौँ जो एसियामा सम्भवतः सबभन्दा पहिला इजरायललाई, दोस्रो, पहिलो फिलिपिन्स थियो,
दोस्रो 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 होइन, पहिलो त जापान होला,
जे होस् सबभन्दा अगाडि हामीले स्वतन्त्र राष्ट्रको हैसियत दिने
अब दोस्रो हो कि तेस्रो, किनभने इरान पछाडि हो कि इरान अगाडि हो, म कन्फ्युज छ, मैले गुगल गर्नुपर्छ होइन। हामी दोस्रो अथवा तेस्रो देश हौँ एसियामा उसलाई
पश्चिम जर्मन र इजरायललाई
चाहिँ मान्यता दिने होइन। अनि त्यस्तो देशलाई हामीले लुज गऱ्यौँ र लिडिङ डेमोक्रेटिक कन्ट्री अमेरिका र भारतप्रतिको सार्वजनिक टिप्पणी नेपालका पोलिटिकल पार्टीहरूको के छ, तिनीहरूको त्यो टिप्पणी गलत छ भनेर तिनीहरूको पक्षमा स्ट्रङली उभिन नेपाली कङ्ग्रेस भन्ने पार्टीले सकेन। तालकदम मिलाउँदै जायो राष्ट्रवादको नाममा। यो त के हो भने समाजवादको नाममा इकोनोमी ध्वस्त, 72को संविधान पछाडि राष्ट्रवादको नाममा परराष्ट्र सम्बन्ध ध्वस्त भएर यो परिणति आएको हो। यो दुइटै कारण हुन्, अरू केही कारण छैन। हेर्नुहोस्, समाजवादको नाममा इकोनोमी ध्वस्त गऱ्यौँ, राष्ट्रवादको नाममा परराष्ट्र सम्बन्ध अनि एउटा है एउटा।
पाँचवटा भन्दै हुनुहुन्थ्यो, दुईटा भयो,
दोस्रो, हाम्रो इकोनोमिक जोग्राफी के हो, हाम्रो कल्चरल जोग्राफी के हो, मेरिटाइम कनेक्टिभिटी के हो, नेचुरल जोग्राफी कस्तो छ होइन, यो त जियो पोलिटिक्स पनि हो, नेचुरल जोग्राफी कस्तो छ र हाम्रो आपूर्ति प्रणाली सप्लाई सिस्टम कहाँनिर निर्भर छ, यो हाम्रो दोस्रो मेजर इन्ट्रेस्ट हो। यो इन्ट्रेस्टमा हामी कति इन्डोसेन्ट्रिक र कति सिनोसेन्ट्रिक छौँ मूल्याङ्कन गरौँ, त्यसअनुसार आफ्नो पोलिसी बनाउनु पर्यो है। यसमा हामीहरू फेल भएका छौँ र धेरै कुरामा जियोपोलिटिकल इस्युबाट, कनेक्टिभिटीको इस्युबाट हामीले यहाँसम्म कि नेपाली कङ्ग्रेसको उप प्रधानमन्त्री भइसकेको मान्छे, अब एक्सपर्ट भनौँ त भने बरु कम्युनिस्टहरूले त एक दुईजनाले भने, धेरैले भनेन, कम्युनिस्टले भने भए म
शङ्काको लाभ दिन्थ्यो बरु।
शङ्काको लाभ दिन्थेँ है। उप प्रधानमन्त्री भइसकेको मान्छेले चिकन नेकको एउटा टुक्रा चाहिँ नेपाललाई दिनु पर्यो भनेर भन्नुहुन्छ, जसले नर्थ इस्ट इन्डिया र मेनल्यान्ड इन्डिया भनेर दुई भागमा फ्रेगमेन्ट गर्छ। जुन ठाउँको कारणले यति ठुला चाहिँ मतलब यो विगत पाकिस्तान र भारतको विभाजन भनेपछि तिनवटा त्यहाँ ठुला परिघटनाहरू घटेका छन्। घटना मैले यहाँ भनिनँ, समय पुग्दैन है। त्यस्तो बुद्धिहीन कामहरू हामीहरूले गऱ्यौँ। त्यसको मलाई गाली गर्लान् जे भनेर, गाली गर्नलाई गाली गर्न छोडिदिनुहोस्
तपाईँ सहज होस् कि कठिन समय हो, कठिन समय होस्, जुन समयमा पनि कठोरतापूर्वक यथार्थ कुरा र ब्रह्मले देखेको कुरा भन्ने मान्छे हो,
हो, एकदम भिडले मन परायो भनेर म भिडतिर हिँड्दिनँ, मलाई लागेको सत्यको एक्लैतिर हिँड्छु। त्यसैले म अस्ति कुनै पत्रकारले सोध्नुभएको चुनाव लड्नुहोस् यो हुनुहोस् भन्दाखेरि म चुनाव लड्नको लागि योग्य मान्छे नै होइन भन्ने म त्यसमा स्वीकार, म त्यसमा कन्भिन्स छु।
स्वीकारे।
अनि त्यसरी हामीहरूले भारतसँग सम्बन्ध पनि बिगार्यौँ। नेपाली कङ्ग्रेस जसले इजरायलसित पनि सम्बन्ध बिगार्दैछ, भारतसँग पनि सम्बन्ध बिगार्दैछ भने नेपाली कङ्ग्रेसको ग्लोबल एसेट भनेको के हो? इजरायल, भारत, पश्चिम युरोप, अमेरिका होइन?
लोकतन्त्र हो भनौँ न।
त्यो होइन, ग्लोबल एसेटै हो। त्यो ग्लोबल एसेट हो नेपाली कङ्ग्रेसको र ती राष्ट्रहरूको नेपालभित्रको ग्लोबल नेपालभित्रको एसेट पनि नेपाली कङ्ग्रेस हो, डेमोक्रेटिक पार्टीको रूपमा, यसको हिस्ट्रीको कारणले, सिद्धान्तको कारणले। जब तपाईँको घरमा कुनै सम्पत्ति सम्पत्ति रहेन भने त्यसलाई के गर्नुहुन्छ? स्क्रैपवालालाई बेच्नुहुन्छ अथवा फाल्नुहुन्छ, होइन, डस्टबिनमा फाल्नुहुन्छ। सम्पत्ति जुन दिन सम्पत्ति रहँदैन त्यस दिन डस्टबिनमा फाल्ने हो। यो म सिरियस कुरा गरिरहेको छु, हेर्नुहोस्। दोस्रो
तपाईँले गहना, आभूषण अथवा अत्यावश्यक चिज भनेको वस्तु जब औचित्यहीन हुनुहुन्छ त्यस पछाडि कबाडीका रूपमा बेच्नुहुन्छ कि फाल्नुहुन्छ?
हुन्छ डस्टबिनमा फाल्नु है। अनि यो त्यो मतलब इन्डोसेन्ट्रिक पोलिसीमा पनि हामीहरू फेल भयौँ, इजरायल सेन्ट्रिक पोलिसीमा पनि फेल भयौँ। अब तेस्रो हाम्रो इन्ट्रेस्ट हो लेबर रिलेसन। अहिले बिपीको पालामा अथवा महेन्द्रको पालाको जस्तो स्थिति छैन। हाम्रो लेबर रिलेसन भनेको दक्षिण कोरिया, मलेसिया, मध्यपूर्वमा, इजरायलमा प्रशस्त नेपाली कामदारहरू काम गरिरहेका छन्। अब यसमा चाहिँ मान्छे एक्सपोर्ट गर्ने भन्छ, संसारमा धेरै देशहरूले ह्युमन रिसोर्सेस एक्सपोर्ट गरेका छन्। भारतले गरेका छ, हामीभन्दा सानो छ श्रीलङ्काले गरेका छ, धेरै बङ्गलादेशले, सबैले गरेका छ ह्युमन रिसोर्सेस एक्सपोर्ट।
बेलायतले अमेरिकाले गरेको छ, अरूको कुरा के गर्ने?
अब अफ्रिकन राष्ट्रहरूले खेलाडी एक्सपोर्ट गर्छन्, होइन, ल्याटिनो कन्ट्रीले खेलाडी एक्सपोर्ट गर्छन्। Human resources export nothing wrong with it. हाम्रो मेजर प्रब्लम भनेको डेमोग्राफी हो। हाम्रो जनसङ्ख्या, जस्तो भारतलाई जनसङ्ख्याको समस्या छैन, बङ्गलादेशलाई जनसङ्ख्याको समस्या छैन, बाहिर गएर काम गरे पनि फरक पर्दैन। हामीलाई चाहिँ त्यो समस्या भयो, यो बडा अर्को कुरा हो। अब त्यसमा हाम्रा दाजुभाइले काम गर्छन् कहाँ? कतार, कुवेत, साउदी र चाहिँ दुबई अथवा युएई। हामीहरू कसको पक्षमा उभिन्छौँ? इरानको पक्ष, इरानको पक्षमा।
इरानको पक्षमा
अनि जहाँ हाम्रो कोर इन्ट्रेस्ट राखेको छ त्यहाँ पनि विपरीत परराष्ट्र नीति, against our core national interest. हेर्नुहोस्, हाम्रा दाजुभाइहरू सबभन्दा बढी राम्रो चाहिँ रिमुनरेसन लिएर कहाँ, अथवा तलब लिएर कहाँ काम गरिरहेका छन्? दक्षिण कोरिया। हाम्रा कार्यकारी प्रमुख गएर कोसित फोटो खिचाएर आह्लादित हुन्छन्? किम जोङ उनसित। योभन्दा विलोम मती केही हुन्छ? यहाँनिर हामीहरूले लेबर रिलेसन भएका राष्ट्रहरूसितको पनि हाम्रो जुन सम्बन्ध र शक्ति थियो, त्यो लेबरलाई हामीहरूले शक्तिको रूपमा प्रयोग गर्नुपर्ने हो नि त। साउदी अरेबिया र इरानको वारै भएछ र साउदी अरेबियाले गल्ती गरेछ भने पनि त हामी त साउदी अरेबियाको पक्षधर हो, किन हाम्रो नेसनल इन्ट्रेस्ट त्यहाँ जोडिन्छ कि। यो तपाईँको भावनामा चल्दैन। फरेन पोलिसी र इकोनोमिक पोलिसी भावनामा चल्दैन, राष्ट्र र जनतालाई लाभ हानिको निर्जीव मानकहरूले चल्छ। तपाईँ जहाँ चाहिँ मतलब संस्कृति छ त्यतिखेर तपाईँलाई रासलन हुनु पर्यो। शिवलिङ्ग किन पूजा गरेको? बुद्धको टाउकामा कसरी 108वटा स्नेलहरू चाहिँ लाइन मिलाएर बसे, त्यहाँ चाहिँ तपाईँ रासनल हुनु पर्यो। जहाँ परराष्ट्र सम्बन्ध र इकोनोमिक सम्बन्धमा रासनल हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँ परराष्ट्र सम्बन्धमा चाहिँ राष्ट्रवादको इमोसन ल्याएर तगारो हाल्नुहुन्छ। आर्थिक विकासका लागि तपाईँ समाजवादको इमोसन ल्याएर तगारो हाल्नुहुन्छ। अनि हामी दुर्गतिमा नफसेर को दुर्गतिमा फस्छ? हेर्नुहोस्, यो त भने लेबर रिलेसन हाम्रो अर्को तेस्रो। चौथो हो लेन्डर एन्ड डोनर कम्युनिटी, तिनीहरूसितको सम्बन्ध त्यत्तिकै महत्त्वपूर्ण छ। हालाकि अहिलेको ग्लोबल अर्डरमा लेन्डर र डोनर कम्युनिटीसँगको सम्बन्ध त्यत्रो ठुलो प्राथमिकतामा अहिले परिरहेको अवस्था छैन। त्यो भनेको के हो भने अस्ति जापानको भिक्ट्री परेड, एक त त्यो भिक्ट्री परेड चिनले मनायो, त्यहाँ गएर हामीहरूले अब उपस्थिति जनाएर काङ्ग्रेसको उपसभापति पनि जानुभयो, प्रधानमन्त्रीजी पनि जानुभयो,
काङ्ग्रेसकै मन्त्री भएका पर्यटन मन्त्री सहभागी भए।
पर्यटन मन्त्री पनि जानुभयो। त्यसको हिस्ट्री के हो त? चिनले अराएको खटा मात्रै हामीहरू गर्ने त होइन होला नि त। अनि त्यो भनेको अमेरिकाले दुईटा बम जापानमा हिर्काएपछि अब नान्जिङ गभर्मेन्ट, दुईटा गभर्मेन्ट थियो नि त, जापान समर्थ गभर्मेन्ट नान्जिङमा थियो, अब पश्चिम समर्थ गभर्मेन्ट बेजिङमा थियो, बेजिङको गभर्मेन्ट च्याङकाइसेकले लिड गरेका थिए, नान्जिङको गभर्मेन्ट लिड गर्ने मान्छेको नाम बिर्सेँ मैले, नान्जिङको गभर्मेन्ट अर्को थियो। नान्जिङ गभर्मेन्टले आत्मसमर्पण गर्यो, बेजिङ गभर्मेन्टको जित भयो, च्याङकाइसेकको जित भयो। त्यो चाहिँ चिनको भिक्ट्री परेड होइन कि China was liberated by USA। जापानलाई surrender नगराएको भए चाहिँ त यामामोतो हो क्या, यामामोतो जनरल यामामोतोले वार मिनिस्टर पनि थिए, उनले सरेन्डर नगरेको भए चिन लिबरेटेड हुन्थ्यो। That was not victory, that was liberation, liberated by USA। इतिहासको यो कालखण्ड यति यति कुरा बुझेर मात्रै जानु पर्दैन। अनि जापान हाम्रो त कुन हदसम्मको डोनर र वेल विसर हो आजको दिनमा? अनि जापानमा के इम्प्याक्ट पर्छ र जापानको ग्लोबल पावर के के छ भन्ने त इकोनोमी के हो जापानको, जापानको स्ट्रेन्थ के छ, यो हामीहरूले डोनर र लेन्डर कम्युनिटीबाट पनि यहाँबाट हामीहरूले विपरीत फरेन पोलिसी लिएर आयौँ। अरू पनि छन्, म प्रतिनिधि घटना मात्रै भन्दैछु। त्यसपछि अर्को हो डायस्पोरा, हाम्रो फरेन पोलिसीको मेजर नेसनल इन्ट्रेस्ट, पाँचवटा इन्ट्रेस्ट। डायस्पोरिक रिलेसन कोसँग छ हाम्रो? अमेरिकामा ठुलो डायस्पोरा छ, क्यानाडामा छ, युके र पश्चिम युरोपमा छ
र अस्ट्रेलियामा
र अस्ट्रेलियामा छ। र
अहिले त जापानमा पनि छ। अहिले त पढ्नदेखि लिएर अरू अरू दृष्टिकोणले
जापान त्यो त छ, तर जापानी नागरिक नै भएर बसेको डायस्पोरा छ।
छैन।
अर्को बर्मामा छ, अर्को अब भारतलाई के हो जोग्राफीसितै बसेका पनि छन्, पछि गएर नागरिकता लिएका पनि प्रशस्त भइसके। अहिले त पश्चिम नेपालका धेरै मानिसहरूले हिमाचल र उत्तराखण्डका स्याउ बगैँचा खरिद गरेर त्यहाँ बसेका छन्, हेर्नुहोस्। र उतैको आधार कार्ड लिएका छन्, उनीहरूमा त पासपोर्ट नलिन्जेलसम्म त त्यही आधार कार्ड मात्रै हो, होइन? त्यो स्थिति छ। त्यस कारण त्यो डायस्पोरिक इन्ट्रेस्टभन्दा बाहिर गएर हामीहरू आफ्नो फरेन पोलिसी हामीहरूले तय गर्न सक्दैनौँ। तर फरेन पोलिसीमा हाम्रो त्यत्रो डायस्पोरा भएको अमेरिकालाई, पश्चिम युरोपलाई हामीहरूले इरिटेट गऱ्यौँ भने त्यसको अर्थ के लाग्छ? म चाहिँ मतलब सिस्टममा हुँदैखेरि पनि एउटा प्रश्न आयो त्यतिखेर, अब यो खर्च घटाउनको लागि चाहिँ बर्माको मिसनको साइज घटाउने। बर्माको मिसनको साइज घटाउँदाखेरि त्यतिखेर मिलिटरी जनताको रुल छ, अहिले पनि छ मिलिटरी जनताको रुल, डेमोक्रेटिक गभर्मेन्ट त थिएन। मिलिटरी जनताले त्यसलाई अन्यथा किसिमले आफ्नो अपमानको रूपमा लिएर भोलि त्यसलाई रिसिप्रोकेसन गरेर त्यहाँका मान्छेहरू चाहिँ त नेपाली मूलका बर्मेली नागरिकहरू त्यहाँबाट बाहिरिने अवस्था पऱ्यो भने के हुन्छ? भुटानबाट हामीहरू एउटा
आर्तनाद त खपेकै छौँ,
खपेकै छौँ, धेरै पनि परेन, 50-60 हजार 1 लाख मात्रै बाहिरियो भने के हुन्छ? किन बर्माको जति सङ्ख्या छ त्यो सङ्ख्याको आधारमा त्यो 1 लाख मान्छे आयो भने लगभग लगभग झन्डै चाहिँ त 10-15% मात्रै हुन्छ। त्यति चाहिँ त नेपाली मूलका बर्मेली नागरिकहरू त्यहाँ छोडेर हिँड्नु पऱ्यो भने उनीहरूको पैतृक भूमि भने त नेपालै हो, सबै यहाँ कुनै न कुनै जिल्लाबाट कुनै न कुनै ठाउँबाटै बसेका हुन्, जरो त यहाँ छ।
ज्वरो त छ यहाँ।
अहिले पनि जुठो सुताक लाग्ने मान्छे यहाँ छन् यिनीहरूका। भने त्यतिखेर त्यो गर्नु हुँदैन भनेर मैले
24 सालदेखि 35-36 सालसम्म त ठुलो सङ्ख्यामा आए त, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म, चितवनदेखि होइन।
ठुलो छ सबै ठाउँमा बर्मेली टोल छ नेविनको पालामा।
अनि
अनि त्यो चाहिँ ब्लन्डर हुन्छ भनेपछि त्यतिखेर रोकियो त्यो कुरा। हेर्नुहोस्, यो डायस्पोरालाई मध्यनजर गरेर तपाईँले अमेरिकाको हाम्रो डायस्पोरालाई असर गर्ने गरी हामीहरूले कुनै पोलिसी बनाउनु हुँदैन। पश्चिम युरोपेली, युके, यी सबै डायस्पोरिक रिलेसनलाई तलमाथि गर्ने हाम्रो फरेन पोलिसी अवलम्बन गर्नु हुँदैन। तर यो बिचमा तपाईँले त्यो एप्लिकेसनको कुरालाई लिएर होस् कि राष्ट्रसङ्घको भोटिङको प्याटर्नलाई कुरा लिएर होस् कि तपाईँको अरू पनि केही रिलेसनहरू छन्। हेर्नुहोस्, कर्पोरेट कन्फ्लिक्ट छ दुनियाँमा। तपाईँले टेलिकममा कसलाई घुसाइराख्नु भएको थियो, आर्मीको प्रोक्युरमेन्टमा कुन कुन कम्पनीहरूलाई रिजेक्ट गरिराख्नु भएको छ र कुन कुन कम्पनीलाई को सामानहरू खरिद गरिराख्नु भएको छ, ती यस्ता कुराले पनि अर्थ राख्दछ। हेर्नुहोस्, अनि अहिले चाहिँ यत्रो ठुलो ग्लोबल कन्फ्लिक्ट छ, तपाईँ गएर त्यहाँ रसियासित हाम्रो कुनै पनि दुश्मनी छैन, तर रसियाले हेर्नुहोस् त्यत्रो एट्रोसिटी गरिरहेको छ के अरे युक्रेनमा।
युक्रेनमा।
कोही तपाईँले माइतीघर मण्डला कुनै फ्ल्यास मुभ देख्नुहुन्छ सिभिलियन मारेको? त्यसमा हमासको बारेमा फ्ल्यास मुभ छ विचार। हमासले नै हाम्रा नागरिकहरू मारेको छ। इजरायल, स्टेट अफ इजरायल त प्रोटेक्ट गरे। अस्ति बेन्जामिन नेतन्याहुले भने ल इजरायल विरोधीहरूसित त तपाईँकै राम्रो सम्बन्ध छ, त्यो विपिन जोशीलाई किन नछुटा भन्नु नि, राष्ट्रसङ्घमा कुरा गर्नु नि। राष्ट्रसङ्घमा इजरायलको पक्षमा भोट हाल्नेले त आफ्नो डिप्लोमेसीबाट त छुटायो त। यो मेरो कुरा होइन, बेन्जामिन नेतन्याहुले बोलेको कुरा हो विपिन जोशीको बारेमा। यसरी हामीहरूले अब चाहिँ नि फरेन पोलिसीमा पनि यो गल्ती हामीहरूले लगातार डायस्पोरिक इन्ट्रेस्ट भएको राष्ट्रको चाख र इन्ट्रेस्टको विरुद्ध हामीहरूले फरेन पोलिसीमा धेरै कामहरू गरेका छौँ। मैले केही प्रतिनिधि कुराहरू यसरी हामीहरूको फरेन पोलिसी पनि कम्प्लिटली फेल हो। जियोपोलिटिकल्ली इम्पोर्टेन्ट ठाउँ छ। अब तपाईँले इकोनोमिक पोलिसीबाट एकदम गर्भमा आगो बालिसक्नुभयो, अब विस्फोट नभएर के भन्छ, विस्फोट भयो
मूलभूत रूपमा यो आधी घन्टासम्मको व्याख्याको संक्षेपीकरण चाहिँ 5वटा कुरामा हामी चुक्यौँ।
फरेन पोलिसीमा।
के के?
ती अघि पाँचवटा भने नि त।
फेरि बुदामा
बुझ्दा एउटा कुरा हामीहरू इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको एउटा महत्त्व, हामीहरू सदस्य भएको हुनाले इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको स्पिरिटभन्दा हामीहरू बाहिरका हाम्रो फरेन पोलिसीहरू भयो एक।
1,
दुई, हाम्रो नेचुरल जोग्राफी, हाम्रो मेरिटाइम कनेक्टिभिटी, हाम्रो इकोनोमिक जोग्राफी, कल्चरल जोग्राफी, यो चारै कुरालाई मध्यनजर गरेर हामीले जसरी इन्डोसेन्ट्रिक, सिनोसेन्ट्रिक र अरू देश सेन्ट्रिक पोलिसी बनाउने हो त्यसमा हामीहरू चुक्यौँ इक्विडिस्टेन्सको कुराले।
2, 3,
तिन, हाम्रो लेबर रिलेसन भएका देशहरूसितको सम्बन्धमा हामी एक ठाउँ लेबर रिलेसन, त्यसको विरोधी शत्रु राष्ट्रको प्रति हाम्रो अगाध श्रद्धा र सहानुभूति भयो।
4,
चार, डोनर र लेन्डर कम्युनिटी जो हो त्यसको विरुद्धका राष्ट्रहरूसित हामीहरूको समर्पण भाव भयो। तिनीहरूलाई हामीहरूले तिनीहरूको चाखभन्दा बाहिर, त्यसको तिनीहरूको चाख र तिनीहरूको सम्मानको प्रतिकूल विदेश नीति लियौँ, आत्मसम्मानको प्रतिकूल विदेश नीति दियौँ।
अझ आत्मसम्मान 5।
पाँच, हाम्रो डायस्पोरा जहाँ जहाँ बसिया छ ती देश, जस्तो अमेरिकामा बसिया छ भेनेजुएला मनपर्ने हामीहरूलाई, अमेरिकालाई बिजाउने जति सबै मनपर्ने, हाम्रा नागरिक जति वहीँ जाने। फेरि त्यो यहाँ भेनेजुएलाका पक्षमा नारा जुलुस गर्ने पनि भिसा कहाँको चाहियो भन्दा कसैलाई भेनेजुएलाको चाहिएको छैन, अमेरिकाकै चाहिएको छ भिसा चाहिँ। फेरि पिआर पनि अमेरिकाकै चाहिएको छ कि। यो दोगला चरित्र र त्यो दोगला चरित्रले राजनीतिलाई जसरी निर्देशित गर्यो त्यसले गर्दा हामीहरू फरेन पोलिसी यहाँ फेल भयौँ। उनीहरूले नेपालभित्र अब हार्ड पावर प्रयोग गरेर र सफ्ट पावर प्रयोग गरेर पोलिटिकल इन्जिनियरिङ गर्नु पर्यो। त्यो पोलिटिकल इन्जिनियरिङका लागि उपयुक्त वातावरण हाम्रो इकोनोमिक पोलिसी फेलर गरेर जुन चाहिँ मतलब युवाहरूमा आक्रोश दन्काएका थियौँ, त्यो आक्रोशमा फेरि ठ्याक्क इग्निस सलाई त कोर्नु पर्यो नि, सलाई कोर्ने काम केले गर्यो? त्यो एप्लिकेसनहरू ब्यान गर्ने कामले गर्यो।
यो तपाईँलाई असङ्गठित विद्रोहको सङ्केत, सम्भावना, आकलन 5-6 वर्षदेखि नै थियो, तर सलाई उपयुक्त
अहिले थियो। तर अझ अथवा इन्ट्रेस्टिङमा नमान्नु, अब आफै पीडामा भोग्नु भएको छ। 8 सेप्टेम्बरको घटना हुनुभन्दा 8-10 दिन अगाडि मन्त्री परिषदमा सबैभन्दा महत्त्वपूर्ण पद धारण गर्नुभएका एकजना मन्त्रीज्यूलाई मैले दुःख गरेर है धाएर गएर उहाँ मन्त्री भएपछि पहिलोचोटि गएर भेटेर मैले परिस्थितिको जानकारी गराएँ र के गर्नुपर्छ भनेर मैले इमिडिएटली गर्नुपर्ने पोलिटिकल डिसिजनको पनि जानकारी गराएको हो।
अस्पतालको शय्यामा घाइते भएकालाई योभन्दा बढी नभनौँ, यद्यपि
होइन होइन, मन्त्री परिषदमै भएको मान्छे अस्पतालमा हुनुहुन्न उहाँ अहिले। अनि त्यस पछाडि अब शेरबहादुरजीलाई भने होइन मैले, होइन अरू कसैले नाम नभनौँ, उहाँ त अस्पतालै हुनुहुन्छ नि, अस्पतालमा हुनुहुन्न भनेपछि उहाँ पनि होइन भनेर बुझ्नु पऱ्यो होइन।
शेरबहादुरजीको श्रीमतीलाई
अब दोस्रो, प्रभावशाली नेता, म त अब जहिले पनि काङ्ग्रेसमा एउटा आग्रह छ, हामीलाई नेवी सङ्घबाट देखेका नेताहरूले जहिले तहिले हामीहरू जस्ता मान्छेलाई फुचेने भन्ठान्ने होइन, एमालेमा पनि त्यो सुरु भएको छ। अनि तर त्यो पार्टीको कुरा भएन, तर पार्टीले गर्नुपर्ने निर्णयको बारेमा मैले एउटा प्रभावशाली नेतालाई, उहाँ चाहिँ पोलिटिकल इन्जिनियरिङमा पनि अलिकति खप्पिस नेतालाई भेटेर पनि यो कुरोको बारेमा सबै रुबरु गराएँ, सबै कुरो व्याख्या गरेँ। त्यस पछाडि पनि उहाँहरूले पोलिटिकल डिसिजन लिनु भएन त के गर्न सकिन्छ, नभए यो धेरै कुरो रोक्न सकिन्थ्यो। यो अवस्था
यो अहिले केपी शर्मा ओलीको स्वेच्छाचारिता, अहङ्कार, अहमता र हठीपनका कारणले यो सोसल मिडिया लगायतको अहिले बन्द नगरेको भए अहिलेलाई टर्थ्यो, ए अहिलेलाई सर्थ्यो, तर टर्न चाहिँ टर्दैन।
टर्न टर्दैन थियो। तर के छ भने अब अहिलेको जुन दबाबबाट शिक्षा लिएर इकोनोमिक पोलिसी इन्जिनियरिङ ऱ्यापिडली गरेर यहाँको चाहिँ वातावरण परिवर्तन गरेको भए टर्थ्यो पनि, त्यो अवस्था थियो।
यो जुन 24, 23 र 24मा मूलभूत रूपमा त त्यो एउटा असङ्गठित विद्रोह थियो, त्यो पनि हाम्रा भाइ पुस्ता, बहिनी पुस्ता, छोरा पुस्ता, छोरी पुस्ता, भतिजा पुस्ता, भतिजी पुस्ता, कतिपय अर्थमा नाति पुस्ता, नातिनी पुस्ता, उनीहरूको अंश कति छ यो सबै दुष्परिणाम हुनमा, परिणाममा त उनीहरू छन्, त्यसको श्रेय दिनुपर्छ, दुष्परिणाममा र अरू ककसको कति हात छ। मैले कूटनैतिक र अमूर्त रूपमा त यति लामो रूपमा तपाईँले भनिसक्नुभयो यो परिस्थिति ल्याउन को कति जिम्मेवार छ भनेर, होइन, कसले कति उत्प्रेरकको काम गरेको छ।
अब उहाँहरूमा उत्पन्न आक्रोश र निराशालाई धेरै चाक समूहबाट हतियार बनाइयो। त्यसको तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। पशुपतिनाथमा किन आक्रमण भयो होला, कुन चाक समूहले आक्रमण गर्यो होला? यो प्राइभेट प्रोपर्टी माथि जुन आक्रमण भयो त्यो आक्रमण जुन जेनजी, अहिलेका जेनजी भनेका ब्रान्डेड जेनजीहरू छन्, तिनीहरूको समूहमै भएका रियल जेनजीहरूले त्यो आक्रमण गरे भन्ने मलाई लाग्दैन, यो कोल्याटरल ड्यामेजमा है। त्यसकारण यसमा घुसपेट ठुलो भयो र त्यो घुसपेटमा कुन कुन पोलिटिकल अब्जेक्टिभले घुसपेट भयो त्यसको त अब आउने सरकारले एउटा कमिसन बनाएरै छानबिन गर्नुपर्छ पुरै। हालाकि आज छापामा चाहिँ भ्रष्टाचारको कमिसनमा भ्रष्टाचारको केही कमिसन बनाउनु पर्दैन, यति धेरै अङ्गहरू छन् कि प्रधानमन्त्री नै त्यसको मुखिया हो। सम्पत्ति शुद्धिकरण लगाइदिनुहोस् न, मान्छे चाहिँ त कोहीले भ्रष्टाचारी छ भने त उठ्नै नसक्ने गरी फसिहाल्छ नि, उसको सम्पत्ति सबै जफ्त हुन्छ, रेभिन्यू इन्टेलिजेन्सले काम गर्न सक्छ। त्यस कारण यसमा कुनै धेरैवटा नियमनकारी निकाय छन्, बेकारमा अर्को आयोगकोमा किन गर्ने, तर आयोग रियल बनाउनु पर्ने चाहिँ यसको सबै इन्भेस्टिगेसन गरेर त्यो सबै सीसीटीभी फुटेजहरू फेरि कुनै
एउटा राम्रो कुरा त प्रहरीले भनिसक्यो, हामीसँग सबै भिडियो उपलब्ध छन् भनिसक्यो।
हो त्यो सीसीटीभी फुटेज हेरेर हरेक व्यक्ति व्यक्तिलाई त्यो इग्निसन गर्ने अराउने सबै पात्रहरू त दण्डित हुनुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार
सकेसम्म त्यति बेलाको फोनदेखि लिएर जे जे छ त्यो सबै कुरा, किनभने दृश्यमा नदेखिने पात्र त धेरै हुन्छन् नि फेरि।
सबै कुरा धेरै छन्। अहङ्कार अहिले के अरे आन्दोलन गर, आन्दोलन गर, अगाडि बढ भन्नु एउटा विषय हो, तर कोल्याटरल ड्यामेज गर, तिमीहरू सर्वोच्च अदालतमा आगो लगाऊ, तिमीहरू सिंहदरबार आगो लगाऊ भनेर आदेश दिनु अलग विषय हो नि त। कसैले त यो असन्तुष्टिको कारण आन्दोलन गर्नुपर्छ भनेर भने होला, उनीहरूलाई फोनमा पनि भने होला, टेक्स्ट मेसेज पनि होला, कतिले त सार्वजनिक भिडियो सन्देशै दिएका छन्। त्यो चाहिँ मतलब उनीहरूको डेमोक्रेटिक राइटको विषय हो।
त्यो शालीन असङ्गठित रूपमा यो त यो एक प्रकारले युवा पुस्ताको शालीन विद्रोह चाहिँ पुस्तान्तरणको पानी ढलो बनोस् भनेर त मैले भिडियो सन्देश पनि दिएको छु, फोटो पनि दिएको छु त्यो त, तर त्यसको हत्यै हो। तर त्यसमा मैले शब्दै लेखेका थिएँ र भनेका थिएँ कि उत्तेजनाको ठाउँमा चेतना नहोस्, आवेगको के अरे विवेकको ठाउँमा आवेग नहोस्।
र यसको अर्को कारण चाहिँ के हो भने हो अहिले चाहिँ अर्को कारण चाहिँ के हो भन्नुहुन्छ भने सरकारको राजस्व खुम्चिँदै जाँदाखेरि सरकारी योजनाहरूबाट चाहिँ मतलब भ्रष्टाचारको चाखलाई सम्बोधन हुन छोड्यो, किन सरकारले खर्चै गर्न सक्न छोड्यो क्या। त्यसले गर्दाखेरि सेवाग्राहीलाई हरेक अड्डामा जुन प्रकारले डस्ने काम भयो नि, करप्सनको पुरै चाहिँ मतलब सामाजिकीकरण भयो। पासपोर्ट जाँदाखेरि पनि दलाल छ, उसलाई अतिरिक्त पैसा पाएको छ, नागरिकतामा पनि त्यस्तै मान्छे गएको छ। हेर्नुहोस्, अब बिजनेसका फाइल बोकेर जाने मान्छेहरू जति पीडित त कोही छँदै छैन। त्यसले गर्दाखेरि जुन भ्रष्टाचारको चाहिँ मतलब सामाजिकीकरण हुँदै गयो र बिग बिग पार्टीहरूका युथ विङहरू काम मिलाउने मिडलम्यानको रूपमा परिणत हुँदै गए। त्यसले गर्दाखेरि सामान्य मान्छेहरूमा यति ठुलो आक्रोश थियो। धेरै होइन, उपल्लो लेभलका मान्छेहरूको पनि, म तपाईँलाई अब नाम नलिउँ, प्रभावशाली नेताहरूको 2 वर्ष 3 वर्षसम्म चाहिँ मतलब फाइल अड्किने त्यो अवस्था चाहिँ सरकारी संयन्त्रमा भएपछि व्यापक रूपमा के यति ठुलो असन्तुष्टि, यो त यो के भने सुशासन छैन, भ्रष्टाचार छ, सरकारसित बजेट छैन, अनि तपाईँले चाहिँ मतलब सारा बोझ सरकारले लिएको छ। यी यावत कारणहरूले यो परिणाम आएको। यी कारणहरू जहिलेदेखि सुरु भएर जस्ता किसिमले विकसित हुँदै आएका थिए, त्यसले मैले यो प्रेडिक्ट गरेँ हो कि एक दिन अर्को पनि शब्द भनेको छु, असङ्गठित विद्रोह हुन्छ र त्यसले धेरैलाई बढाएर लिएर जान्छ, त्यो पनि सँगसँगै भनेको छु।
बढारो कि बढारेन त? बढारे जस्तो त देखिँदैन। 3 दिनदेखि 3 दिन भएको छैन जुरबुराउन थालिसके त। किनभने संसद विघटन गर्ने कि नगर्ने भनेर मन्त्री परिषद गठन हुन रातिदेखि विलम्ब हुनु
अब पनि होइन, यसमा त तपाईँले अब लिगल एक्सपर्टसित अथवा संविधानविदसित कुरा गरिसक्नु हो, म यसमा प्रवेश गरिनँ।
गरिसकेँ, मैले गरिसकेँ।
एउटै सेन्टेन्स मात्रै के भने संविधान विघटन नगरी संविधान बनाएको छ, संसद विघटन नगरिकन आन्दोलनले इच्छाए अनुसारको र आन्दोलनसित सहमति गरे अनुसारको पात्रलाई तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्न क्या। यति कुरा त राष्ट्रवाद। त्यसकारण यसको यदि यसलाई सम्बोधन गर्ने र हामीहरूले गल्ती एहसास गर्ने हो भने ओलीजी अहिले पनि संविधान त कामचलाउ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सिफारिस गरेर संसद विघटन गरेर आन्दोलनको स्पिरिट अनुसारको चाहिँ र आन्दोलनको माग अनुसारको प्रधानमन्त्रीलाई अहिले तुरुन्त चाहिँ मतलब नियुक्त गर्ने मार्ग प्रशस्त गर्नुपर्छ। यसरी प्रधानमन्त्रीजीले सिफारिस पनि नगर्ने र राष्ट्रपतिलाई मात्रै चेपारोमा राखेर गर्न मिल्दैन। आज सिभिलियन सुप्रिमेसीको मानक भनेको राष्ट्रपति मात्रै हो। त्यसकारण सिभिलियन सुप्रिमेसीको मानकलाई नै यो अप्ठ्यारो स्थितिमा पार्नु हुँदैन। होइन भने यसको रिपर्कसन फेरि योभन्दा पनि अर्को किसिमको हुन्छ, यहाँभन्दा बढी मैले भनिनँ।
अब यस पछाडि यो सरकारको म्यान्डेट के के हो? नयाँ सरकारको
मेन्डेट त अब आन्दोलनमा बसेका र आन्दोलनले चाहेका उपल्लो नेतृत्वका व्यक्तित्वहरूले अब मेन्डेट तय गर्नुहोला र त्यसलाई राष्ट्रपतिजीले अनुमोदन गर्नुहोला। म उहाँहरूसित बसेको छैन, उहाँहरूले मलाई डाक्नु भएको छैन र राष्ट्रपतिजीको पनि परिव्रतीय पात्र।
त्यो त आदर्शको कुरा भयो, मैले व्यवहारिक कुरा गरेको एउटा द्रष्टाका रूपमा।
तर यसमा चाहिँ यी दुईटा विषय, अरू सुशासनहरू रेगुलर गर्ने कुराहरू छँदैछन् होइन, त्यसका अतिरिक्त त फरेन पोलिसीका गल्तीहरूलाई तपाईँले सुधार गर्नु पर्यो एक है,
परराष्ट्र नीति र अर्थनीतिलाई कायाकल्प गर्नु पर्यो।
सुधार गर्नु पर्यो। अब अर्थनीतिको बारेमा भन्छु, अब तुरुन्तै त्यसको जान परराष्ट्र नीतिलाई त तपाईँले जनस्तरसम्म पुग्दैन त्यो होइन। हाम्रो जस्तो महत्त्वपूर्ण देशमा पोलिटिकल इन्जिनियरिङ गर्न सक्ने शक्ति राष्ट्रहरूलाई वान टु वान डिल गरे मात्रै हुन्छ कि अन्त जुन दैनिक जीवनसम्ममा पुग्छ यो के अरे अर्थनीति त।
अर्थनीति।
अब अहिलेको जुन अवस्था छ नि, सबभन्दा बढी उत्पादकत्व अथवा चाहिँ मतलब आर्थिक रूपले क्रियाशील चाहिँ उमेर भनेको समूह चाहिँ 40 देखि 65 वर्षको समूह हो। त्यसले मुलुकमा सबभन्दा बढी जिडिपी कन्ट्रिब्युसन गर्छ।
40देखि 65 वर्षको उमेर समूहले। किनभने 25-30 वर्षसम्म त ऊ पठन पाठनमै हुन्छ, त्यस पछाडि उसले चाहिँ व्यवसाय लर्निङमा 5-7 वर्ष लागेको हुन्छ उसलाई, विवाह अनि त्यो सेटलमेन्ट, फेरि अझ लेट म्यारिजको परिस्थिति आइरहेको छ होइन।
पठन पाठनमै हुन्छ। घरजम विवाहदेखि लिएर आफ्नो सेटलमेन्ट व्यवस्थापन,
अनि अहिलेको अवस्था अलिक पछि यो उमेर घट्ला, किनभने अब यो गिग इकोनोमी जसरी आइरहेको छ होइन, डिजिटल इकोनोमी जसरी आइरहेको छ होइन, यसले अलिकति उमेर घटाउला पछि। अहिलेको स्थिति त्यो देखिन्छ। यो कोल्याटरल ड्यामेज खास गरिकन पर्सनल प्रपर्टीमाथिको जुन आक्रमण भयो त्यसले स्टार्टअप गर्नेदेखि लिएर आफू धनी हुन चाहने युवैहरू, जेनजी पिँढीकै युवाहरूदेखि लिएर हाम्रो उमेरका मान्छेलाई पनि वास्तवमा एकदमै निराश र विकर्षित बनाएको छ।
ठुलो घर हुनु, सम्पत्ति हुनु चाहिँ अभिशाप हो भने जस्तो भएन।
व्यवसाय अब जस्तो निराश गराएको छ। कर उत्पादन गर्ने मान्छेहरूलाई सबैलाई निराश गराएको।
रोजगारी र कर
यद्यपि केही बिजनेस लिडरहरूले हामीहरू निराश भएका छैनौँ भन्नुभयो, त उहाँहरूको चाहिँ मानता हो र सार्वजनिक उहाँहरूको जुन छवि छ त्यो छविले निर्माण गरेको बाध्यता हो।
मानता हो, मानता हो।
म पनि निराश छैन, किन मेरो पछाडि पनि लगानीकर्ताहरू छन्, मैले निराश भएर त्यो व्यक्त गरिरहेको छु, तर आम मानिसहरूको मैले कुरा गरिरहेको छु है। त्यसलाई आशामा परिणत गर्न तीव्रतर रूपमा पोलिसी इन्जिनियरिङ गर्नुपर्छ, इकोनोमिक पोलिसी इन्जिनियरिङ। तपाईँलाई एक दिन पनि यसमा अब एक दिन पनि ढिला गर्ने छुट छैन अब आउने सरकारलाई। एक त अब मैले त अब आफ्नै ब्लग पनि छ, त्यो ब्लगमा मैले भनेको छु, जस्तो पहिलो कुरा तपाईँले डेभलपमेन्ट इमर्जेन्सी लगाएर जुन यो निर्देशिका, नियमावली अनि त्यहाँदेखि चाहिँ के अरे
सार्वजनिक खरिदेन कार्यविधि जे जे हुन्छन्
कार्यविधि जे छन् यी सब ऐनलाई होइन, यी अहिले त नेपालमा बाइलजको सबभन्दा ठुलो समस्या हो ऐनभन्दा।
ए
ती बाइलजहरूलाई खारिज गरेर मन्त्रीहरूले आवश्यक परेको ठाउँमा क्याबिनेटमा ल्याउने नियमावली क्याबिनेटमा ल्याउने, नभए उनीहरूले त्यहीँबाट चाहिँ मतलब छुट हुने गरी। अब यत्रो कुरा भएपछि त अब भ्रष्टाचार गर्दैन, अब आएको मन्त्रीले भनेर हामीले पनि विश्वास गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो।
गऱ्यो भने त्यो ठाउँको ठाउँ चाहिँ मतलब के अरे नायक फिल्मको जस्तो कारवाही हुनु पऱ्यो। प्रधानमन्त्रीले त्यो पनि
घर जलेपछि खरानीको के चिन्ता, खरानीमा उठेकोले पनि अझै पनि त्यहाँ मोह गर्छ हो नि त।
गर्छ भने होइन, अब प्रधानमन्त्रीले पनि त्यो गर्नु पऱ्यो। त्यो दिएर सम्पूर्ण नेपालमा यस्तो हुन्छ संसारमा कुनै देश तपाईँको लिगल कम्प्लायन्स मिलाउन 10 वर्ष लाग्ने प्रोजेक्ट बन्छ 3-4 वर्षमा। अहिले नेपालको त्यो स्थिति छ हेर्नुहोस्। अनि कोही आउन नचाहने, विदेशी लगानी गर्न नचाहने जुन परिस्थिति छ त्यसलाई तुरुन्त डेभलपमेन्ट इमर्जेन्सी मार्फत सम्बोधन गर्नुपर्छ। यो पहिलो मैले देखेको इकोनोमिक पोलिसीमा। अब फरेन पोलिसीमा मैले अघि नै टुङ्गे भनिसकेँ।
भनिसक्नुभयो।
दोस्रो, तपाईँले तीव्रतर एसेट मोनिटाइजेसन गर्नुपर्छ। अब यो चाहिँ अनप्रोडक्टिभ एसेटलाई दायित्वको रूपमा सरकारले बोकेर बस्न सक्दैन, लिबरलाइजेसनको अध्यायमा जानु पर्यो। स्टक एक्सचेन्जलाई अब यसरी चाहिँ मतलब अति रेगुलेटेड गरेर कसैले आउन नदिने है। तपाईँले यति धेरै आदर्श कम्पनी चाहियो कि त्यति धेरै आदर्श कम्पनीमा त अमेरिकामा पनि नहोलान्, त्यस्ता आदर्श मापदण्ड बनाएर कसैलाई स्टक एक्सचेन्जमा आइपिओमा आउनै नदिने, अनि
यति वर्षको नाफा चाहिने, यो चाहिने, ऊ चाहिने,
अनि आर्थिक कमन सेन्स नभएका चाहिँ मतलब के अरे ननसेन्स पोलिसीहरू बनाउने। त्यो ननसेन्स पोलिसी तपाईँलाई भन्छु म हाइड्रो पावरमा पनि संलग्न मान्छे हुँ। के भने अस्ति एउटा सोनामा धन्य सचिवज्यूको रिपोर्ट आएको थियो, आरसिडी अथवा घट्ट नघुमाइकन आइपिओमा लान नपाउने अरे। अनि अर्को चाहिँ मतलब कार्यविधि के बनाइदिउँ हामीहरूले भने निर्देश, त्यो सार्वजनिक लेखा समितिको ठाडो निर्देशन, 90 नेटवर्क नभइकन आइपिओमा जान नपाउने।
टेक एन्ड पे र टेकर पेको लफडा त छँदै थियो।
अनि टेकर छँदै थियो, आइएसआइएनको लफेडा अर्को छँदै थियो। हेर्नुहोस्, यस्ता गरेर चाहिँ म त यो लगानीमा पनि हिर्काएको हिर्काइ गरेर जुन आत्महत्याको मार्ग, अपहत्याको मार्ग रोज्यो यत्रो शक्तिशाली सरकारले। अब घट्ट गुमाएपछि एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्नु पर्यो। एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्दाखेरि एक वर्षको डेप्रिसिएसन आयो, क्यापिटलाइजेसन हुँदैन। एक वर्षको डेप्रिसिएसनले 30% इक्विटी छ भने 15% नेटवर्थ घट्छ, त्योभन्दा घटी इक्विटी छ भने 18% सम्म नेटवर्थ घट्छ।
अब एक वर्षको ब्यालेन्स सिट पुग्ने बित्तिकै नेटवर्थ आउँछ 85मा एटलिस्ट, 90 भन्दा माथि नभइकन आइपिओमा जान नपाउने तपाईँ भन्नुहुन्छ। अनि ऐनले के भन्छ भने मेन्डेटरीली पब्लिक लिमिटेड कम्पनी हुनुपर्छ र आइपिओमा जानुपर्छ भने यस्ता बेढङ्गका क्या इकोनोमिक कमन सेन्स पनि नभएका, मेनेजरियल र इकोनोमिक फाइनेन्सियल कमन सेन्स नभएका मान्छेहरूले यस्ता यस्ता निर्देशिका बनाएर अहिले बाधित भएको छ। हेर्नुहोस् स्टक मार्केटहरू, त्यसलाई खोल्नु पर्यो र स्टक एक्सचेन्ज एकदम अरू धेरै प्रडक्टहरू स्टक एक्सचेन्जमा अरू धेरै स्टक्सहरू आउनु पर्यो र फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई त कम्तीमा आएर काम गर्न दिनु पर्यो, क्रिप्टोमा जानु पर्यो, क्रिप्टो एक्सचेन्जहरू आउनु पर्यो, टोकनाइजेसनका कुराहरू खोल्नु पर्यो। अहिले तुरुन्त पिपिए खोलिदिनुहोस् र हाइड्रो पावरलाई अनिवार्य रूपमा तिमीहरूले चाहिँ एकदम यो इफ र बट होइन, धेरै कम्प्लायन्स खोज्दैन, तुरुन्त तिमीहरू लोन देऊ भनेर लोन दिन लगाउनु पर्यो ब्याङ्कहरूलाई। 1 अरब खर्च गर्दाखेरि 14.5 करोड त बोन्स ब्याक भएर त कम्पनीले ऋण बोक्छ, त्यो त राजस्वमा आउँछ नि त। यस्ता धेरै पोलिसी डजियरहरू छन् जसले गर्नुपर्छ। यो गरेन भने 6-8 महिनामा अर्को विद्रोह, अब जुन रिसेस जुन परिणाम आउँदैछ नि, अर्को समस्या छ हेर्नुहोस्। अमेरिका र भारतको त अहिले त ठुलो छद्मयुद्ध छ, छद्मयुद्ध मात्रै नभनौँ, अब वाक युद्ध पनि छ होइन, नीति युद्ध छ।
भइसक्यो।
त्यो स्थितिमा 1913मा जसरी मनमोहनको सरकारको विरुद्ध अमेरिकाले करेन्सी वार गरेको थियो, अहिले भारतको विरुद्ध त्यस्तै करेन्सी वारको अध्याय छ अमेरिका। भारतको भेल्यु कसरी घटाउने भनेर सारा चाहिँ मतलब गरेको छ। अब हामीहरू चाहिँ त भारतसित सती गएको गइछौँ, हाम्रो करेन्सीलाई कति दुर्बल बनाउने हो हामीहरूले।
1 र 160 किन गर्ने?
अनि अहिले चाहिँ गएर हामीसित फरेन एक्सचेन्ज यत्रो बढेर गएको छ। यस्तो संसारमा देश छ, फरेन एक्सचेन्ज बढ्या बढै छ, सरकारको क्यापिटल एक्सपेन्डिचर छँदै छैन। त्यो फरेन एक्सचेन्ज जिडिपी कन्ट्रिब्युसन र ट्याक्स जेनेरेसनमा काहीँ पनि प्रयोग गर्ने तपाईँले नीति लिनु भएन हेर्नुहोस्। अनि यो स्थितिमा तपाईँले पेगिङ सिफ्ट गरिदिनु, यो त मेरो त आजको मुद्दा होइन नि। खिलराजी कार्यकारी प्रमुख हुँदादेखि कुरा गरिरहेको छु मैले, एउटै कुराले जहिले तहिले लात खाएको हो नि त। मैले पढेको केमिस्ट्री
त्यसैले त अर्थशास्त्री होइनस्।
त अर्थशास्त्री होइन, कुरो त ठिक हो, तर केमिस्ट्री पढेको मान्छेले भन्यो। तिम्रो कुरो के हो भन्दाखेरि उहाँहरू नभन्ने। अनि अहिले तपाईँले राइट टाइम हाम्रो फरेन एक्सचेन्ज बढेको अवस्था र भारु र उनीहरूको करेन्सी वार भएको अवस्थामा भारूबाट पेगिङ सिफ्ट गरेर हामीहरू हार्ड करेन्सीमा अथवा कन्भर्टिबल करेन्सीमा पेगिङ सिफ्ट गरौँ हामीहरू। यो हाम्रो त फेट, हाम्रो सोभेरियन करेन्सी, सोभेरियन राइटको कुरा हो, कसैले चाहिँ त तलमाथिको कुरै गर्न सक्दैन। यस्ता इकोनोमिक आर्किटेक्टहरूलाई तपाईँले लिएर यी कुराहरू अगाडि ल्याउन सक्नु भएन भने सडकमा पहिलेको सरकारको असफलताको आक्रोशबाट निर्माण भएका हिरोहरूले मात्रै चाहिँ चल्दैन है मुलुक। यो अब आउने प्रधानमन्त्रीलाई मैले गम्भीर सुझाव दिएको, यसरी चाहिँ मतलब इकोनोमिक डिपार्चर तय गर्नुपर्छ। होइन भने तपाईँले 6 महिना पछाडि फेरि अब यो यसले जुन स्थिति आउँछ त्यस पछाडि जुन जेनजी पिँढी आयो त्यो आक्रोशित हुन्छ, फ्रस्ट्रेटेड हुन्छ, पासपोर्टमा लाइन लाग्छ, फेरि बाहिर पलायन हुन्छ, कोही अरब पलायन होला, कोही कोरिया जाला, कोही अमेरिका र युरोप जाला। अनि हामीहरू झन् चाहिँ के भने जनसङ्ख्याको यसै हामीहरूको लागि समस्या छ, झन् पलायन भएपछि जनसङ्ख्याको झन् ठुलो समस्या आउँदैछ, त्यस पछाडि कन्जम्सन घट्छ, कन्जम्सन भएपछि झन् तपाईँको रिभिन्यूको दायरा घट्छ। मरिच चाउरे जस्तो चाउरिँदै चाउरी जाउँ चाउरिँदै राष्ट्रवादको पिरोपन रहने, साइज चाहिँ मरिच चाउरे जस्तो चाउरे चाउरे घट्ने, हाम्रो नियति त्यतातिर जान्छ।
प्रदीप गिरीले माओवादी आन्दोलनलाई लक्षित गरेर भनेको बिम्ब जस्तै त्यही बिम्ब यहाँ प्रयोग हुन्छ। अहिलेको आन्दोलन र राप र ताप चाहिँ दियो तर प्रकाश दिएन भन्ने अवस्था नआओस्।
होइन, प्रकाश भन्नुहुन्छ, आर्थिक कुरालाई प्रकाश भन्नुहुन्छ भने प्रकाश भने चाहिँ अब ज्ञान अध्यात्मतिर त्यतातिर लाउँछु म, त्यो लाउँछु।
होइन, सबै दृष्टिकोणले
अब त्यससित यसको कुनै लेनदेन छैन यो आन्दोलनको, होइन। र यी कुराहरू र अब तपाईँले हाम्रो समृद्धिका स्रोतहरू, अब यसलाई के छ भने एक किसिमले जङ्गबहादुर सरकार आउँछ हेर्नु, छोटो समयलाई भयो, चुनाव गर्नलाई भए पनि त्यो स्थितिमा तपाईँले अब हाम्रो प्रकृतिले दिएका रिसोर्सेसहरूलाई प्रयोग गर्ने नीतिहरू तय गर्न सक्नुहुन्छ। विधि तय गर्न न पार्लियामेन्ट नभएको हुनाले त केही विधि तय गर्नुभयो भने पनि तपाईँ अध्यादेश अर्डिनेन्समा जान सक्नुहुन्छ। अनि हाम्रो चाहिँ जुन सभ्यताले दिएका स्रोतहरूलाई प्रयोग गर्नलाई के के चाहिँ मतलब गर्न सकिन्छ त्यसका लागि पनि तपाईँ नीति र विधिहरू तय गर्न सक्नुहुन्छ। यो सबै कुरो अर्थ मन्त्रालयले तय गर्ने हो कि
अघि तपाईँले भने जस्तो ठुलो क्याबिनेट चाहिँदैन, त्यसका लागि प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री र सामान्य प्रशासन कर्मचारीलाई चलाउने।
5 जना कानुन र कानुन कर्म सामान्य म्यानेजरियल हिसाबले। र यति कुरा चाहिँ हेक्का राख्नु हो भने एउटै नीतिले चाहिँ तपाईँले त्यसले त लङ टर्मसम्म त्यसले त
अरू मन्त्रालयहरू तिनै पात्रहरूले हेर्छन्
प्रतिफल दिइहाल्छ होइन। अब त्यो चाहिँ अब आउने प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीलाई अहिले मान्नुहोस् नमान्नुहोस्, कु डिट्याट नै त म यसलाई भन्दिनँ, कम्तीमा म जतिको मान्छेले भन्न मिल्दैन। तर सैन्य सक्रियता नभइकन यी सबै ड्यामेज कन्ट्रोलहरू भएको छैन। त्यसकारण सेनाको प्रधान सेनापतिलाई पनि यो विषयमा विश्वास, प्रधानमन्त्रीले विश्वासमा लिएर सेनापतिले पनि यो विषयमा प्रधानमन्त्रीका लागि एडभाइजरी रोल खेलेर, होइन भने उहाँकै सेनाहरूकै नै भोलि चाहिँ मतलब पेन्सन पनि खतरामा पर्छ है।
विश्वासमा लिएर।
के हुन्छ त्यतिखेर? कर्मचारीको पेन्सन र सेनाको पेन्सन खतरामा पऱ्यो भने एक त तपाईँले अब तपाईँ सिधै भने होइन, पुलिसलाई 30 वर्षमा रिटायर गर्दै हुनुहुन्छ, हाम्रो एभरेज लाइफ त्यति परिसक्यो, पेन्सनको दायित्व कति बढ्दैछ? फेरि पेन्सनको दायित्व भनेर दिन्न त भन्न पाउनुहुन्न तपाईँ।
2013 सालमा गठन हुँदा हाम्रो सरदर आयु त्यति बेला 2007 सालमा 27 वर्ष थियो, त्यति बेला अब कति थियो थाहा छैन। 46 सालमा सरदर आयु 57-58 थियो, अहिले 72 पुगिसक्यो, तर हाम्रो चाहिँ अवकाश मिति चाहिँ त्यही छ।
58 त्यही छ। अनि तपाईँको त पेन्सन दिनु हुँदैन भने कि धेरैलाई त्यहाँ इन्फर्मल परेछ होइन, धेरै कुरा परेछ, अरू गलत सन्देश जाला।
सन्देश दाला।
पेन्सन दिँदाखेरि पेन्सनको दायित्व राज्यलाई बढेको बढेकै छ। यो दायित्व राज्यले पुरा गर्न सकेन भने म त पेन्सन पाउने मान्छे होइन, होइन? त्यो पेन्सन पाउने मान्छेहरूलाई नै ठुलो असर पर्छ।
अब निष्कर्षतर्फ यो नयाँ सरकार र त्यसका कार्यकारी प्रमुख, प्रधानमन्त्री, चुनावी मन्त्री परिषद जे भनौँ, एकदमै छोटो छोटोमा म सबैले के के गर्नुपर्ने सोध्छु। अब नयाँ सरकारले गर्नुपर्ने के के?
अब शान्ति सुरक्षा यी सबै कुरा रेगुलर विषय हुन्। इकोनोमीमा यही हो, फरेन पोलिसीमा यही हो, तिनवटा कुरा गर्नुभयो र चाहिँ 6 महिनाभित्रमा अथवा 6 महिनाभित्रमा चुनाव चाहिँ मैले प्र्याक्टिकल्ली अलिकति सम्भव देखाएको छैन।
6 महिनाभित्रमा चुनाव गर्नुभयो,
मैले
किनभने त्यो मौसमले पनि, किनभने तपाईँले कि चैत कि वैशाखसम्म गर्नुपर्छ,
मौसमले गर्नुपर्छ, त्यति सजिलो देखाएको छैन मैले है। अब यस पछाडि के अरे अब पोलिटिकल पार्टीहरूको पनि कोअपरेसन लिनु पर्यो होइन। अनि अब एक वर्षसम्ममा चाहिँ यो सम्भव म देख्छु, चुनाव गराएर अब पार्लियामेन्टलाई ह्यान्डओभर गर्ने हो। र अझ मेरो त के सुझाव छ भने यो संविधानको विकल्पमा यही संविधानलाई टेकिरहे पनि एउटा संविधान सुझाव आयोग सरकारले गठन गरेर त्यो सुझाव आयोगको संविधान संशोधनको प्रतिवेदनलाई अनुमोदन गर्ने गरी अर्को निर्वाचन गरेर चाहिँ गर्नुपर्छ र त्यो चाहिँ त्यतिखेरै लागू गर्नुपर्छ। के कि अब यसलाई लिगल्ली कसरी मिलाउने भने संविधानविदहरूले भन्छन्, जस्तै निर्वाचन प्रणालीमा समस्या छ हाम्रो अहिले, यही निर्वाचन प्रणाली अनुसार लिएर आउनुभयो भने फेरि चाहिँ मतलब 5 वर्ष उस्तै उस्तै हुन्छ हेर्नुहोस्। अनि फेरि यहाँ अहिले जुन प्रकारको एउटा पपुलर न्यारेटिभ छ त्यो अनुसार चाहिँ कमसेकम कुनै पनि सानो पनि पार्टीलाई प्रतिबन्ध लगाउने जस्ता कुराहरू चाहिँ नहुन्। यो कुरो उहाँहरूलाई मेरो सविनय
थ्रेसोल्ड नहोस्। के
थ्रेसोल्ड अलग कुरा हो, निवेदन हो, प्रतिबन्धै लगाउने चाहिँ त्यस्तो अब स्थिति चाहिँ नहोस्।
ए
र त्यो पार्लियामेन्टलाई त्यो परिवर्तित संविधानलाई अनुमोदन गर्ने काम पनि त्यो आउने उपरान्त आउने पार्लियामेन्टलाई दिएर उहाँहरूले छोड्नुभयो भने त्यो मुलुकका लागि ठुलो चाहिँ ऐतिहासिक योगदान हुनेछ।
यो जे जसको जगमा यो परिवर्तन भयो त्यो उनीहरूलाई चाहिँ तन्देरीहरूलाई तपाईँको के छ सुझाव?
तपाईँहरू यो चाहिँ के छ भने तुरुन्तका मुद्दाहरूले तपाईँहरूलाई जसरी तरङ्गित बनाएर यो परिवर्तनका लागि होमिनुभयो, यसको प्राविधिक खाका जुन तयार गर्नुपर्छ त्यसका लागि उचित प्राविधिक क्षमता र दक्षता त्यो पिँढीसित कम छ। यो चाहिँ अध्ययन र अनुभवले आउने विषयवस्तु हो। त्यसकारण अध्ययन र अनुभवले यी खाकाहरू तय गर्ने मानिसहरूको चाहिँ परामर्श र संलग्नतालाई बढी प्राथमिकता दिनुहोला।
राजनैतिक दलहरूलाई
राजनीतिक दलहरूलाई कमसेकम अब त शुद्धिकरण र चाहिँ मतलब को लागि अगाडि बढ्नुहोस्, आज सिंहावलोकन गर्नुहोस्।
आत्मसिंहावलोकन गर्नु।
मैले त अब नेपाली कङ्ग्रेस एमालेलाई त भर्खरै पनि आफ्नै ब्लगमा भनेको छु, तुरुन्त कमसेकम अहिलेको नेतृत्वले नैतिक जिम्मेदारी लिँदै अहिलेसम्म संसद विघटन नभएको हुनाले संसदीय दलको नेता र पार्टीको अध्यक्षको पद त छोड्नुहोस् र संसदीय दलको नेता संसदले चयन गर्छ, पार्टीको अध्यक्ष केन्द्रीय समितिले चयन गर्छ प्रोभिजनल्ली, अथवा कार्यवाहक अध्यक्ष केन्द्रीय समितिले चयन गर्छ र महाधिवेशन कल गर्छ। त यति पनि तपाईँहरू अहिलेसम्म गरिराख्नु भएको छैन। यसले जनतामा आक्रोश र उहाँप्रतिको विकर्षण भाव अरू बढेर गएको छ। उहाँहरूको प्रति मेरो कुनै घृणा चिन्तन छैन, बरु उहाँहरूले प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको चाहिँ मानकमा म उहाँहरूसँग ऋणी नै छु। त्यसकारण उपरान्त उहाँहरूप्रतिको जनदृष्टिकोण र जनआक्रोशको प्रतिक्रियात्मक परिस्थिति उहाँहरूकै छवि र भौतिक उपस्थितिको लागि नकारात्मक नहोस् भन्ने मेरो सज्जन अभिप्राय हो। त्योभन्दा अरू केही पनि छैन।
अहिले पनि आफ्नो ज्यान जोगाउन सार्वजनिक रूपमा हिन्डुल गर्न नसक्ने अवस्थामा सेनाकै संरक्षकत्व र सुरक्षाका बीचमा हुँदा समेत यो प्रकारको उहाँहरूमा त्यो दृष्टिकोण बन्न सकेका छैन।
निश्चय पनि उहाँहरूलाई अब अहङ्कार र भ्रष्टाचारले धेरै हदसम्म हामीहरूले मानेका नेताहरूलाई, सारा जनताले मानेका नेताहरूलाई खर्लप्पै खायो। अब आउने सरकारलाई अराजकता र अकर्मण्यताको राक्षसले नखाओस्, मेरो यति हो।
जनताहरूलाई, समग्र जनताहरूलाई
जनताहरू त परिणाम भोग्न अभिशप्त छन्, के भन्नु र?
आशावादी हुने कि खबरदारी गर्ने कि धैर्य गर्ने कि संयम अपनाउने कि?
संयम अपनाउनुभन्दा हामीसित के विकल्प छ? अब अर्को आउँदैछ, तुरुन्तै आन्दोलन गर्ने कुरा आएन, होइन? ल अब जनताहरू चनाखो भएर हेर्ने, अब आर्थिक र परराष्ट्र नीतिमा अन्यथा गर्न थाल्यो भने त्यसलाई खबरदारी गर्ने। फेरि जनता भने त अमूर्त कुरा हो, होइन? त्यसमा अरू अब पोलिटिकल पार्टीहरूले पनि खबरदारी गर्नु पर्यो। हामीहरूले यो गल्ती गऱ्यौँ, तिमी पनि यो गल्ती किन गर्दैछौ भन्नु पर्यो नि त। र डेलिभरी हेर्ने, भएन भने फेरि अब 6 महिना पछाडि अर्को आक्रोश निर्माण होला, वर्ष दिन पछाडि अर्को आक्रोश निर्माण होला। अब गर्ने के? हामी निरन्तर यो यस्तो प्रकारको इतिहास अफ्रिकन राष्ट्रहरूमा पनि छ, होइन? अब अहिले त कस्तो स्थिति छ भने झन्नै झन्नै हुन त अहिलेसम्म संवैधानिक रूपले त्यो आएको छैन, तर सेनाले पनि बहुत गरेर सोच्नुपर्ने स्थिति के आयो भने सेकेन्ड ग्रेट वारमा थर्ड रिपब्लिक कोल्याप्स भएर जुन नाजी समर्थक फोर्थ रिपब्लिक आयो, त्यो फोर्थ रिपब्लिकलाई को पनि जुन कोल्याप्स अब नाजीले हारेपछि जुन स्टेटलेसनेस आयो नि त फ्रान्स जस्तो राष्ट्रमा स्टेटै छैन। त्यसै जनरल देगोलले सरकार बनाएर त्यसलाई फिफ्थ रिपब्लिकलाई लिएर आए, फिफ्थ कि फोर्थ, फिफ्थ रिपब्लिकलाई लिएर आए। त्यसरी नै सेना भनेको राष्ट्र निर्माण गर्ने र राष्ट्रको राज्य शक्ति र सार्वभौम सत्ता, जनताको सार्वभौम सत्तालाई पनि जनता आफैले त मताधिकार मार्फत मात्रै अथवा क्रान्ति मार्फत मात्रै अभिव्यक्त गर्ने हो। त्यो नभएको बेला त यो पावरको लास्ट रिसोर्ट भनेको आर्मी हो। त्यसकारण यो एकदमै संवेदनशील अवस्थामा नेपालको आर्मीले पनि अहिले दायित्व लिनुपर्ने वातावरण छ। आर्मीमा म 10-8 वर्ष आर्मीको चाहिँ एकाडेमिक प्र्याक्टिसमा म फुटकर मान्छेको रूपमा सहभागी पात्र हुँ अध्ययन अध्यापनमा।
अध्ययन अध्यापनमा
त्यसको आधारमा आर्मीको एकाडेमिक स्ट्रेन्थ पनि मैले बुझेको छु राम्ररी। त्यो आफ्नो एकाडेमिक स्ट्रेन्थलाई पनि बुद्धिमत्तापूर्ण प्रयोग गरोस् नेपाल आर्मीले। र जनरल देगोलले जसरी नेपाललाई अगाडि अरे फ्रान्सलाई रेस्क्यु गरे, त्यसरी रेस्क्यु गर्नुपर्ने अध्यायमा चाहिँ हामीहरू छौँ है अहिले।
कस्तो देख्नुहुन्छ, आउने दिन कसरी अगाडि बढ्छ?
अब यी भनेअनुसार त अब गुलजार राम्रो होइन,
यी कुरा गरियो भने राम्रो, गरिएन भने अर्को एउटा दुष्परिणाम भोग्न आवश्यकता हो।
के गर्ने त? म त आध्यात्मिक मान्छे, नियतिलाई दोष दिएर अब गङ्गा यात्रामा निक्लिउँला। अब उमेर पनि लगभग लगभग त्यता पुग्दैछ, त्योभन्दा अरू के गर्न सक्छु? र अर्को क्रान्ति गर्ने मसित उमेर पनि छैन, धैर्यता पनि छैन, इनर्जी पनि छैन कमसेकम मेरो उमेरमा चाहिँ।
तपाईँसँग मात्रै होइन, नेपालसँगै त्यो सामर्थ्य छैन होला।
अब यसरी अधिग्रहण त कसरी गरौँ म?
यो संवाद यसरी गर्नु हतारो भन्ने मान्छेहरूले ठान्छन् होला होइन, सरकार गठनकै सङ्क्रमणका बिचमा होइन। तर यति छिटो छिटो घटना घटित भएका छन् कि अब आउने सरकारको म्यान्डेट के हो, के कारणले यस्तो दुष्परिणाम आयो? देखिँदाखेरि आज सामाजिक सञ्जाल लगायतका अवयवहरू बन्द भए पछाडिको आक्रोशको विस्फोट भनेर देखियो
त्यो चाहिँ के हो भने सलाइको काँटी हो
हो।
त्यो आक्रोश चाहिँ।
दाउरा त छँदै थियो,
गर्भगृहमा चाहिँ आगो त दन्किराखेको थियो,
दन्केको त नभनौँ, दन्केकोमा त सलाई चाहिँदैन, एकदमै संविदा तयार थियो।
थियो, एकदम थियो। त्यहाँ चाहिँ नि मतलब यो के भने फिजिक्समा आउँछ कि पोटेन्सियल इनर्जी चाहिँ काइनेटिक इनर्जीमा परिणत भयो क्या।
र त्यो
पोटेन्सियल इनर्जी थियो, काइनेटिक इनर्जीमा परिणत भयो। त्यो भनेको चाहिँ जनताले बुझ्ने भाषा, पोखरीमा पानी थियो, त्यसलाई छोडेपछि पाइपमा गएर घट्ट घुम्यो। पाइपमा जाँदा काइनेटिक भने गतिमा शक्ति आयो। पोखरीमा आउँदाखेरि चाहिँ त्यो गतिमा आउने शक्ति कहाँ थियो त भन्दाखेरि त पानीमै थियो नि त, त्यो पोटेन्सियल इनर्जी थियो।
त्यसैले अबको कार्यभार भनेको अब बन्ने सरकारले मात्रै होइन, संविधानको कुन कुन ठाउँमा के के संशोधन पुनर्लेखनदेखि लिएर धेरै कुरा गर्नुपर्नेछ। यो उत्तेजना, आवेग, लहरले मात्रै होइन कि विशेष गरी दुईटा कुरामा परराष्ट्र
अहिले प्रतिक्रियात्मकता होइन र परिस्थितिको दुष्परिणामको आक्रोशले सडकबाट नेतृत्व निर्माण भएको छ। अब गर्नुपर्ने ड्युटी भनेको एकदम प्राविधिक र कन्स्ट्रक्टिभ छ। यसले अध्ययन र अनुभव प्रचुर मात्रामा र दृष्टिकोण प्रचुर मात्रामा खोज्छ। सरकारमा गएपछि प्रतिक्रियात्मक हुन पाइँदैन र सकिँदैन। सडकमा प्रतिक्रियात्मक हुन पाइन्छ र सकिन्छ। अब प्रतिक्रियात्मकताबाट सडकबाट जब सरकारमा जाइन्छ त्यतिखेर अध्ययन, अनुभव र सारा र दृष्टिकोण तिनटै कुराको संयोजनबाट तपाईले जनतालाई डेलिभरी गर्नुपर्छ।
र त्यो आफैले सकिँदैन भने पनि कसलाई राख्ने त्यस्ता ठाउँहरूमा, किनभने अब त सब नयाँ सरकारले त सबै कुरा पुनरावलोकन गर्छ नि, योजना आयोग पुनरावलोकन गर्ला, अरू
त्यो त जो आउँदैछ उहाँको जो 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 आउँदैछ योजना आयोग त भला प्रधानमन्त्री चेन्ज हुने बित्तिकै गइहाल्छ, एटर्नी जेनरलहरू गइहाल्छ।
भइहाल्छन्।
अब आउने चाहिँ लाई अब वैधानिक रूपमा अब आउने प्रधानमन्त्रीले त्यो त गरेर अब पात्र चयन त उहाँले गर्ने कुरा हो।
तर चयनमा पनि दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो, अथवा सारमा परराष्ट्र नीति र अर्थनीति भावनामा चल्दैन, राष्ट्रिय स्वार्थमा चल्नुपर्छ।
राष्ट्रिय स्वार्थमा छ, निर्जीव आँकडामा चल्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बेलाको बोली जसले भड्काउने भन्दा पनि एउटा दिशानिर्देश गर्ने प्रयत्न गर्दछ। अरू बेला अरू सन्दर्भमा निकै आक्रोशित उद्वेलित सुनिने अरुण कुमार सुवेदी यो समयमा विषय चर्का थिए, तर नरम लवजमा प्रस्तुत हुनुपर्छ। त्यसैले पनि मैले पनि र हामीले पनि फुकी फुकी यसलाई झन् दन्दनी पार्ने विषयभन्दा पनि त्यसलाई सङ्ल्याउनेतिर अगाडि बढ्नुपर्छ। त्यो दायित्व संचारको र सम्बद्ध सबैको हो। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।